दृष्टिविहीन भएका व्यक्तिहरूले भोलि बालेन शाहको चाह्यो भने घर घेर्न पछि पर्दैन, घर घेर्छौँ। बालेन शाहको अफिस मात्रै नभइदिएर बालेन शाहको घरमा गएर इत्र बर्साउन नपरोस्, यही चुनौती दिँदछु यही स्थानबाट भन्दै पक्कै पनि दृष्टिविहीन भएका व्यक्तिहरूका हक अधिकारको सुनिश्चितको खातिर बसेका यो हाम्रा रिले अनसन करिबन करिबन आज आठौँ दिनको रिले अनसन समाप्त भएका घोषणा गर्दै हामी यहाँबाट अब पक्कै पनि आफ्ना घरतर्फ, घर त नभनौँ, आफ्ना बस्ने वास स्थानतर्फ जानेछौँ। धन्यवाद। रहनेछ र हामीलाई साथ र सहयोग दिने एउटा वचन दिएर जानुभएको छ। भोलि नै हाम्रा यो मागलाई पक्कै पनि मन्त्रालयसम्म पुर्याउने उहाँले अठोट गर्नुभएको छ। निश्चय पनि कुनै कुरा हामीले सुरुवात गरेपछि त्यो प्राप्ति हुन्छ नै, आत्तिनुहुन्न। त्यसैले आशा हामी राखौँ, निश्चय पनि सरकार समक्ष पुग्नेछ। जबसम्म हाम्रो केन्द्रीय कार्यालय नेपाल नेत्रहीन सङ्घबाट पनि यदि ती हाम्रो मागलाई सरकार समक्ष पुर्याउने क्रममा राज्यबाट सरकारबाट समाधान भएनन् भने पक्कै पनि यो हाम्रो आन्दोलन योभन्दा अझ तीव्र गति रूपले अघि बढ्ने नै छ। हामीले भनेका छौँ, महानगरपालिका काठमाडौँ महानगरपालिकाका कार्यालयबाट टुँडिखेलका चौकमा विभिन्न किसिमका ट्रेनिङहरू दिइरहेको अवस्था छन् भन्ने कहाँ कतै कतै जानकारी आएको छ। तर दृष्टिविहीन भएका व्यक्तिहरूलाई महानगरका मेयर बालेन शाहज्यूले पक्कै पनि यो देशको नागरिक होइन कि जस्तो महसुस गरिरहेको अवस्था हामीलाई महसुस भइरहेको छ। किन भन्दा साँच्चीकै महानगर बागमती प्रदेशभित्र पर्दछ। त्यसैले म यो आन्दोलनको संयोजक बागमती प्रदेश नै भएको हुँदा महानगरपालिकाको मेयर साहबलाई यो अनुरोध गर्न चाहन्छौँ कि दृष्टिविहीन भएका व्यक्ति पनि यो देशको नागरिक हो। त्यसैले दृष्टिविहीन भएका व्यक्तिलाई सडकबाट उठाउन नै ठुलो विकल्प होइन, बाँच्नको निम्ति विकल्प केही देऊ। हामीले पनि विविध खालका सिप आयामहरूका तालिम लिन सक्छौँ, ट्रेनिङ लिन सक्छौँ र विभिन्न कल कारखानामा महानगरले समन्वय गर्यौँ भने ती कल कारखानामा काम गर्न सक्छौँ। पढाइ लेखाइ भएका योग्यता र क्षमतालाई कदर गर्दै हामीले बाँच्ने अधिकारका विकल्प र बाटो देखाउनुहोस्, हामी यो सडकमा आउने छैनौँ भनेर हामीले बारम्बार भनिरहँदा पनि कि हाम्रो माग र कि हाम्रो भनाइलाई सुनवाई नगर्ने अनि विचलित अवस्थामा दृष्टिविहीनहरूलाई धरपकड गर्ने, कुट्ने, लठीचार्ज गर्ने, सामान जफत गर्ने, यो गुण्ड शैलीमा मात्रै उग्र भएर सामान उठाउने काम मात्रै गरिरहेका यी अवस्था रहेको छ। दृष्टिविहीन भएका व्यक्तिले नेपालमा बसेर नेपाली भनेर बाँच्न नपाउने अधिकार कुन संविधानमा लेखिएको छ? यो बालेन शाहले पक्कै पनि त्यो प्रमाणित गर्नुपर्नेछ। होइन भने बिना प्रमाण संविधान भन्दा माथि टेकिएर संविधानलाई कुल्चिने बालेन शाह कहाँको र कहाँबाट जन्मियो? संविधान र कानुन त बालेन शाहलाई पनि लाग्नै पर्छ। संविधानभन्दा माथि हिजो राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र संविधानभन्दा माथिको भएर यत्रो 3 करोड जनताले राजा संविधानभन्दा माथिको होइन, राजा पनि संविधानभित्र हुनुपर्छ भनेर फालिएको तथ्य छँदैछ। ती तथ्यले आज बालेन शाह एउटा मेयरको हैसियतले बिर्सिने कहाँको मायुर मेयर हो। आज बालेन शाह पनि संविधानले पक्कै पनि संविधान र कानुनभित्र बालेन शाह पनि कानुनको कठाघरमा उभिनै पर्छ, नभए दृष्टिविहीन भएको व्यक्तिले बाँच्ने अधिकारको।
सुनिश्चित गराउनुपर्छ।